हामी अनलाइन खबरको फेसबुक लाइभमा छौँ अहिले र विभिन्न मतदान केन्द्रहरूको स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। हामी केही समय अगाडि मात्र काठमाडौँ क्षेत्र नम्बर 4 का विभिन्न मतदान केन्द्रमा थियौँ र काठमाडौँ क्षेत्र नम्बर 4 का दुईजना प्रत्याशी गगन थापा र राजन भट्टराईसँगको कुराकानी तपाईँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। र अहिले हामी अब अर्को हटसिट छ अहिले नेपालभरि चर्चामा, अर्को काठमाडौँ क्षेत्र नम्बर 1, जहाँ नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंह, विवेकशील साझा पार्टीका नेता रबिन्द्र मिश्र मुख्य प्रतिस्पर्धामा हुनुहुन्छ र वामपन्थी गठबन्धनका अनिल शर्मा पनि हुनुहुन्छ। यो त्रिपक्षीय प्रतिस्पर्धा हामीले भनेका छौँ। र अहिले चाहिँ हामी दिल्ली बजारको विजय स्मारक विद्यालयको चाहिँ यो मतदान केन्द्रमा छौँ, जुन यो काठमाडौँ क्षेत्र नम्बर 1 को मतदान केन्द्र हो। र हामी काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवार, विवेकशील साझा पार्टीका उम्मेदवार रबिन्द्र मिश्र अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँसँग उहाँको चुनावी अहिले विभिन्न मतदान केन्द्रको भ्रमण गरिराख्नु भएको छ। उहाँले अहिले भर्खरै हामीले यहाँ भेटेका छौँ, कस्तो छ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। रबिन्द्रजी, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ त अचम्म लागिरहेको छ, अब तपाईँसँग अन्तर्वार्ता पनि अब सधैँ तपाईँले गर्नुहुन्थ्यो होइन, अब यो पहिलो पटक प्रतिस्पर्धामा जानुभएको छ कि यो त ठुलो रिस्क त मोल्नै भएको छ। अब आज मतदान चलिरहँदासम्मको अवस्थामा कस्तो चाहिँ रेस्पोन्स छ, कस्तो महसुस गर्नुभएको छ?
अब हामीप्रतिको प्रतिक्रिया त भयानकै उत्साहजनक भन्नुपर्छ हामीले, किनभनेदेखि हाम्रो प्रचार प्रसारको सिलसिलामा पनि आज अहिले 6-7 वटा बुथमा पुगिसक्यो हामी। जुन किसिमबाट हामीलाई मान्छेहरूले भेट्न आइराख्नु भएको छ, सद्भाव जनाइराख्नु भएको छ, त्यो त एकदमै असाधारणै देख्छौँ हामीले। नयाँ आँखाले असाधारण देखेको भए भिन्दै कुरा, तर प्रचार प्रसारको क्रममा पनि 4 तला 5 तला माथिबाट दौडेर आउने मान्छेहरूले अँगालो हाल्ने, धुरु धुरु रुने, लोग्ने मान्छे स्वास्नी मान्छे भक्कानिने, अब त्यस किसिमको स्थिति देखियो। त्यो विगतप्रतिको आक्रोश पनि हो र हामीप्रतिको एकदम उच्च आशा पनि हो।
तपाईँहरू अहिले समग्रमा तपाईँको पार्टी नै अग्नि परीक्षामा छ, तपाईँहरू पहिलोपटक प्रतिस्पर्धामा गइराख्नु भएको छ। अब हुन त मतदाताको मनको कुरा हो त्यो होइन, मन जित्ने कुरा हो। र अहिले तपाईँले विभिन्न मतदान केन्द्रको भ्रमण गरिरहँदाखेरि चरणमा मत अलिक कम खसेको हिसाबले मैले भन्नु,
अहिले बिहान सबै ठाउँमा पातल पातलै थियो, तर अब स्वाभाविक रूपमा भिड बढ्दै जान्छ। तर सबै मतदान केन्द्र असाध्यै व्यवस्थित र सुरक्षित महसुस गरेँ मैले, त्यसको लागि उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। र साथमा बाहिर बसेका अहिले जसरी वरिपरि बस्नु भएको छ, सबै अब कुनै ठाउँमा अलि परसम्म बोल्नुहुन्छ, अलि नजिक बोल्नु हुँदैन, तर जहाँ बोल्न मिल्ने थियो त्यो ठाउँको उत्साह र हामीप्रतिको आशा असाध्यै व्यापक छ। र तपाईँले भनेको जस्तो हामी एकदमै खतरा मोलेर खतरनाक बाटो हिँड्न भनेरै आएको हो। त्यो हिँड्ने कुरामा हामी दृढ छौँ र त्यसको लागि चाहिँ व्यापक रूपमा देशभरि जुन तराजुमय वातावरण सृजना भयो त्यसबाट हामी असाध्यै उत्साहित पनि छौँ।
तपाईँ आफूले आफैलाई चाहिँ मतदान गर्न पाउनु भएन होइन?
हो, किनभनेदेखि मैले ललितपुरमा मतदान गरेँ।
यो उम्मेदवार उठ्ने, यहाँबाट उठ्ने तयारी छ, तपाईँले मतदाता यहाँ सार्न सक्नुहुन्थ्यो नि।
यस्तो थियो, त्यो त धेरै पहिला नै उतापट्टि मतदाता सूचीमा नाम लेखाइसकिएको थियो, त्यसै हुनाले त्यो प्राविधिक रूपमा सम्भव थिएन।
अहिले मतदान चलिरहेको छ, हामीले विभिन्न मतदान केन्द्रहरूको अवलोकन गरिरहेका छौँ, प्रतिस्पर्धीहरूसँग कुराकानी पनि गरिरहेको छौँ। र एउटा कुरा चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 1 जसरी अहिले यो चाहिँ देशभरि सबैभन्दा चर्चामा छ, यो तपाईँको उम्मेदवारीको कारण पनि चर्चामा बढी आइरहेको छ। र एउटा हामीले देखेको थियौँ भने तपाईँ प्रतिस्पर्धा गरेको ठाउँमा बानेश्वर जस्तो ठाउँमा चाहिँ प्रतिस्पर्धा अलि मर्यादित होला, स्वस्थ होला भन्ने ढङ्गको थियो। तर अलि बढी तपाईँको बारेमा पनि अथवा भनौँ न अलि बढी आरोप पनि तपाईँले खेप्नुभयो, प्रहार पनि भयो। अलि हुँदा हुँदा हामीले एकदम हामीले रेस्पेक्ट गर्ने मान्छेहरू पनि एकदम मिडिया वारमा निस्किनुभयो, कस्तो लागेको छ यो चाहिँ? तपाईँले त मेरा दुश्मन पनि रहेछन् भन्ने भर्खर बुझ्दै हुनुहुन्छ कि के हो?
हेर्नुहोस्, मैले होइन, त्यो पहिला पनि त्यस्तो प्रहारहरू नभएका होइन। मैले अत्यन्तै मर्यादित ढङ्गबाट आफ्नो अभियानलाई अगाडि बढाएँ। मैले काहीँ कसैलाई नमिठो कुरा व्यक्तिगत रूपमा लान्छना लगाउने कुरा गरिनँ। मैले संस्थागत रूपमा यो जुन किसिमको कुकृत्य छ राजनीतिमा त्यसलाई बदल्नुपर्छ भन्ने मान्यता हो, त्यही मान्यतालाई मैले वकालत गरेँ। तर मेरो विरुद्ध मलाई अचम्म लागेको छ, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व उप प्रधानमन्त्री, वरिष्ठ भनिएका पत्रकार, त्यसपछि कुनै पार्टीका मान्छेहरू, अध्यक्ष अघि अब सबैले यति तल झरेर कटाक्ष गर्नुभयो, टिप्पणीहरू गर्नुभयो।
पत्रकार महासङ्घका भूतपूर्व अध्यक्ष।
अब त्यसप्रति म हेर्नुहोस् खासै प्रतिक्रिया दिनै चाहन्न। अब यो के प्रतिक्रिया दिने भन्नुहोस् त?
हामी अनलाइन खबरको फेसबुक लाइभमा छौँ र तपाईँ धेरै मतदान केन्द्रमा जानुपर्नेछ, हामी तपाईँलाई धेरै रोक्न खोजिरहेका छैनौँ। मतदातालाई अहिले तपाईँ यो मतदान केन्द्रमा उभिएर जुन तपाईँलाई मतदाताले हेरिराख्नु भएको छ, उहाँहरूलाई के अपिल छ तपाईँको पार्टीको तर्फबाट?
यहाँ उभिएका मतदाता भन्दा पनि घरमा बसेका मतदाताहरूलाई मतदान उमेर पुगेका मतदाताहरू कोही पनि घरमा नबस्नुहोस्, कुनै पनि हालतमा मत दिन जानुहोस्। किनभने हामीले धेरैले महसुस नगरेको एउटा कुरा के हो भने हाम्रो एउटा मतले आजभन्दा 5 वर्षपछि 10 वर्षपछि हामी हिँड्ने बाटो कस्तो हुन्छ, हाम्रा छोराछोरी जाने स्कुल कस्तो हुन्छ, हाम्रा बुढा बाबुआमा जाने अस्पताल कस्तो हुन्छ, हाम्रो परिवारको आय स्रोत कस्तो हुन्छ, हाम्रो सहरको व्यवस्थित हुन्छ कि हुँदैन, हाम्रा नदीहरू सफा हुन्छ कि हुँदैन, सबैको त्यो चासो र चिन्ताको विषय हरेक मतदाताको एउटा भोटमा निहित हुन्छ। त्यसो हुनाले मेरो त एकदम हात जोडिकन आग्रह गर्न चाहन्छु, अरू बेला बसेर फेसबुक र बाहिर बसेर हामीले गाली गर्नुको कुनै अर्थ छैन यदि मताधिकार भइकन पनि मताधिकार प्रयोग भएको छैन भने। त्यसो हुनाले हरेक मतदाताले गएर आफ्नो मताधिकार प्रयोग गरिदिनु हुन अनुरोध गर्छु। किनभने भर्खर 10 बज्यो, अझ 5 बजेसम्म मतदान केन्द्रहरू खुला हुन्छ। देश बनाउनको लागि, आफ्नो टोल छिमेक बनाउनको लागि, आफ्नो परिवार बनाउनको लागि, आफ्नो भविष्य सुनिश्चित गर्नको लागि लोकतन्त्रमा एउटा मतमा त्यति ठुलो शक्ति हुन्छ, त्यो हामी सबैले प्रयोग गर्नुपर्छ।
हस्, तपाईँलाई धन्यवाद र शुभकामना छ।
धेरै धेरै धन्यवाद र अनलाइन खबरलाई पनि धेरै धेरै धन्यवाद। मातृकाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.
हामी अनलाइन खबर डट कमको यो फेसबुक लाइभमा छौँ र हामीले विभिन्न मतदान केन्द्रबाट र विभिन्न निर्वाचन क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी केही बेर अगाडि काठमाडौँ क्षेत्र नम्बर 4 मा थियौँ। त्यहाँबाट हामीले गगन थापा र राजन भट्टराई दुईजना प्रतिस्पर्धीलाई राखेर हामीले कुराकानी गऱ्यौँ र त्यो क्षेत्रबाट ग्रामीण क्षेत्रमा मतदानको लागि बिहानैदेखि मतदाताहरू चाहिँ मतदान केन्द्रमा जसरी आउनुभएको थियो, सहरी क्षेत्रमा भर्खर भर्खर मतदाताहरू आइरहेको देखिन्छ। र हामी काठमाडौँ क्षेत्र नम्बर 1 को यो विजय स्मारकबाट अनलाइन खबर फेसबुक लाइभमा छौँ र अब हामी केही समयपछि नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहसँग कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ। अहिले हामी बिदा चाहन्छौँ। धन्यवाद।